यहाँ चाहिँ केटाहरू तासको क्यारम बोर्डमा खेल्दो रहेछन्,
उफ्रिङमा।
उफ्रिङ पनि हुँदैन क्या, झर्दैन, झर्दैन।
दसैँ सिद्धिएर रहेछ, सबैले रम्दैछन्। टमाटर उठाउन गाडी उठाउँदैछ।
तपाईँले त्यही जित्यो भने नसोच्दा नि भयो नि।
टक्क म चाहिँ गएर
लास्ट ल।
तेह्र कि 13 भन्दा जब यसले जुस बनायो।
खालि काम बिगारेर हिँड्छ।
सैला त खेला खेला नि
मेरो पालो हो।
यहाँ चाहिँ टक्क ढिलो ढिलै भए पनि धानको बाला चाहिँ टक्क भएछ है त। बाटो अझै हिलो छ, हिजो अस्ति बर्खाले थोरै बिगारेन। यसरी बिजुलीको तार चाहिँ यसरी रुखले अलिअलि छोला छोला जस्तो तरिकाले टक्क गरिएछ। यहाँ अम्लिसो चाहिँ यहाँ खतरा गरी उ गरिराखेको छ है त गाई चाहिँ राखेको रहेछ। हाम्रो गाउँको ठाउँको बाटो चाहिँ यस्तै छ। हाम्रो ठाउँमा चाहिँ खासै पहिरो गएन, हिजो अस्ति 2-3 दिन पानी पराइले। हाम्रो ट्रान्समिटर चाहिँ ऊ पर है, त्यहाँबाट टक्क जान्छ। यो पालिको धान लह लह भइगयो, छोटो छोटो नभए पनि टकटकी आएको छ है त गाइस। माथि चाहिँ देख्न सक्नुहुनेछ हाम्रो यो सानैमा पढेको स्कुल, साम्रो स्कुल भन्छ। अहिले चाहिँ अब शिक्षक सङ्घको सदस्य चाहिँ म पनि छु यो स्कुलमा। टक्कसँगले टमाटर निकालेर के रोप्ने अवस्था, छोटो छोटो भए पनि टक्क आएको छ यसरी टक्कसँगले। यहाँ चाहिँ सानो बोर्ड टक्क टसाइएको छ, स्कुलहरू बाटोहरू छुट्याउने। यहाँ चाहिँ बाटो हिलो हिलो रहेछ। कहाँ पुगेर आउनुभयो काकी? ए ल ल, परतिर हिँडेको गाई। ए गरिन्छ हौ परतिर। खले पानी हो? अँ माल लिनु। म चाहिँ यता तेर्सो बाटो टक्क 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 आज चाहिँ यो यसो मलको लागि गाई ल्याएर बाँधौँ भनेर चाहिँ म टक्क जाँदैछु गाई। यसरी टक्क केटाहरू चाहिँ अलिक माथि छिर्या रहेछन्। टक्क म यताको बाटो चाहिँ टक्क जाँदैछु। हाम्रो यता परको भए पनि गोरु चराउनु चाहिँ यतासम्म आउनु हुँदो रहेछ, बसिराख्नु भएको छ। के हो गोरु चरायो कि क्या? हजुर परतिरसम्म डोरी त्यहाँ गाई सिक। हजुर हजुर गाई, म चाहिँ अहिले तेर्सै तेर्सो जाँदैछु है त गाई, टक्क लगाएर जाँदैछु। म र हाम्रो भान्जो र भतिजो एउटा छ। यहाँ गाई अलिक अप्ठ्यारो हुन्छ कि ल्याउनु भनेर चाहिँ यसो ल्याउने भनेर जाँदैछौँ गाई। पर केटाहरू एकछिन क्यारम बोर्ड खेल्नेहरूलाई हेरियो, त्यसपछि अगाडि बढ्दैछु। केटाहरू चाहिँ मासतिर गएको रहेछ, यसरी बढिँदैछ है त गाई। अहिले चाहिँ भन्नुपर्दा जुनसुकै ठाउँमा अहिले चाहिँ हाम्रो बाटोदेखि लिएर बिजुली सबै सबै सुविधाहरू बिस्तारै बिस्तारै पुग्दैछ हाम्रो गाउँठाउँमा भन्नुपर्छ गाइस। बाटोहरू त प्रायः कच्ची बाटो चाहिँ सबै ठाउँ पुगिसक्यो, बिजुलीहरू पनि पुगिसक्यो भन्नुपर्छ। स्वास्थ्यमा पनि अलिअलि ठिक ठिकै छ, अनि शिक्षा क्षेत्रमा पनि ठिक ठिकै छ भन्नुपर्छ। यतिको ठाउँ गाउँमा बस्नु सकिन्छ र पनि कोही जाने गइराखेका छन्, आउने आइराखेका छन् है त गाइस। यस्तै छ हाम्रो गाउँ ठाउँ यस्तै यहाँ देख्न सक्नुहुनेछ। म यता यता नजिकै पर पर देख्न सक्नुहुनेछ। यतिखेर सुविधाकै कुरा गर्दा चाहिँ सबै ठिकठाकै मान्नुपर्छ। यतिको ठाउँमा लगभग बस्नु सकिन्छ गाइस भन्न चाहे त। अहिले दसैँ तिहारको सबै अन्तिम अन्तिम चरणमा पुग्या छ भनौँ न। सबैजना चाहिँ आफू आफ्नै आफ्नै, कोही माइतदेखि फर्किने, कोही कहाँबाट फर्किने क्रम चाहिँ जारी छ। अघि पनि पर मान्छे धेरैजना देख्न सक्नुभएको छ, भइसकेको छ। कोही माइतबाट फर्किँदै हुनुहुन्थ्यो, कोही कहाँ जाने गइराख्नु भएको थियो। अब बिस्तारै दसैँ चाहिँ सिद्धियो, अब लगातार तिहार पनि लाग्छ र अलिक बिजी बिजी पनि हुन्छ होला। यो पालिको दसैँ चाहिँ खासै खल्लो खल्लो नै भयो भनौँ न। खासै अब टिका लाउनु पनि छोडेको धेरै समय भयो, त्यसैले त्यस्तै हुन्छ हौ। मैले चाहिँ टिका लाउनु छोडेको निकै वर्ष भयो, तर यो साल ठिक्क बाबु बित्नु हो, त्यही भएर लगाइएन पनि, उ गरिएन पनि, त्यस्तै भयो। दसैँ तिहार खासै रमाइलो हुँदैन हौ, तिहार चाहिँ हल्का अलिअलि रमाइलो हुन्थ्यो। पर पर देख्न सक्नुहुनेछ चाम्रेको बेसीहरू। टक्क यहाँ म चाहिँ उकालो जाँदैछु। बाटो छिर्नु चाहिँ तलतिरबाट सट्ट छिर्थ्यो होला, अब यस्तै हो, दुःख पाइयो। माथि माथि कहाँ जानु, माथिबाट नजाउँ भयो कि, धेरै माथि घुमेर जानुपर्ने जस्तो देखिन्छ। तलबाट सट्ट छिरेर माथि जानु पर्थ्यो कि जस्तो लाग्दै थियो। अब माथिबाट निकै माथि पो जानुपर्छ होला है गाइस। बाटो चाहिँ अलिक तल हो कि माथि हो भनेर कन्फ्युज भएको अवस्था। यहाँबाट छिरी जाँदा चाहिँ राम्रो हुन्छ हौ। कोदोहरू पनि मजाले ल ल पुगिराखेको रहेछ गाइस। यस्तै पुरा कोदो बारीमा चाहिँ छिरिराखेको छ है त गाइस। टक्कै घाँसहरू काटेर के गरेर टक्क कोदो पनि अब फल्नु आँट्यो है त गाइस। देख्न सक्नुहुनेछ कोदोहरू चाहिँ टक्क हुनु आँटेको छ। तलैबाट जानुपर्ने रहेछ, पुरा उ पो हो त यार, एउटा सट्ट सट्ट पर जानु पर्यो त गाइस। यहाँ माथितिर चाहिँ देख्न सक्नुहुनेछ घरले गोरु बाँधिराखेका रहेछन्। टक्क कसरी जाने भनेर बाटै कहाँ हो कहाँ हो, अहिले बाटो सबै हुन थाल्यो क्या, मान्छे नहिँडेर ठुलो बाटोले गर्दा। हेरौँ कोदोहरू लडेर ध्वंसै छ है त गाइस। टक्क म चाहिँ जाँदैछु। यसो पुरा के हो बाटो त यार, कोदोहरू लडेर ध्वंसै गरेछ क्या। आमा कहाँ हिँड्ने हौ, ध्वंसै गरेछ, मान्छे हिँड्नु छोडेर हेरौँ तनाव छ क्या। यसरी गइँदैछ है त टक्कसँगले। टक्क यहाँ छु, गाई चाहिँ यो लिएर जानुपर्ने गाई टक्कसँगले।
खाँदैन यो गाईले। कति दाम गरेको?
हजुर यो त्यत्तिकै दाम छैन कि, अहिले लाँदै गर्ने, लाँदै गर्ने।
कति दाम गरेको?
यहाँ सिक्केटाहरू चाहिँ आइपुगेका छैनन् र यहाँ वेटिङमा छु। यहाँ चाहिँ कोदोहरू खतरा गरी फलिराखेको देख्न सक्नुहुनेछ है गाइस। यता आकाशको सिन चाहिँ खतरा देख्न सक्नुहुनेछ है त गाइस। हेर्नु फाइनली गाइस, यहाँ चाहिँ हामी गाई लिएर जाँदैछौँ। यसरी टक्कसँगले यसरी जाँदैछौँ है त टक्कसँगले गाई लिएर चाहिँ।